नेपाल वैदेशिक रोजगार व्यवसायी संघ कार्यसमितिको आगामी निर्वाचनका लागि नेपाल लोकतान्त्रिक वैदेशिक रोजगार व्यवसायी एसोसिएसन र गणतान्त्रिक वैदेशिक रोजगार व्यवसायी मञ्चले तालमेलका आधारमा प्यानल घोषणा गरेका छन्। एसोसिएसन नेपाली कांग्रेसको शुभेच्छक संस्था र मञ्च नेकपा माओवादी केन्द्रको भातृ संस्था हुन्। संघको 31औं साधारण सभा तथा नयाँ कार्य समितिको निर्वाचन आगामी 29 चैतका लागि तोकिएको छ। सो प्यानलको अध्यक्षमा संघका पूर्व द्वितीय उपाध्यक्ष तथा गुरुङ म्यानेजमेन्ट प्रणालीका सञ्चालक भुवनसिंह गुरुङ, प्रथम उपाध्यक्षमा नोकरी नेपाल प्रणालीका सञ्चालक नरेन्द्र प्रसाद ढकाल, द्वितीय उपाध्यक्षमा अलर्ट ओभरसिज प्रणालीका सञ्चालक देवकुमार खोखाली, तृतीय उपाध्यक्षमा इम्प्लोइमेन्ट क्रिस्चियन सर्भिस प्रणालीका सञ्चालक हर्कबहादुर लिम्बू, महासचिवमा ग्लोबल राइजिङ प्लेसमेन्ट प्रणालीका सञ्चालक महेश कुमार बस्नेत उम्मेद्वार बनेका छन्। त्यस्तै गणतान्त्रिक मञ्चका महासचिव रहेका आकृति रिक्रुटिङ प्रणालीका सञ्चालक कुन्छा दोर्जे डिङदोङ सचिव र कोषाध्यक्षमा शुभहारती म्यानपावर प्रणालीका सञ्चालक विक्रम श्रेष्ठ उम्मेद्वार बनेका छन्। श्रेष्ठ संघको वर्तमान कार्यसमिति सदस्य हुन्। कार्यसमिति सदस्यमा इम्पेरियल ओभरसिज प्रणालीकी सञ्चालक विद्यालक्ष्मी बज्राचार्य, हिमालयन भ्याली नेपाल प्रणालीका सञ्चालक Devi Prasad Giri, brother international employment प्रणालीका सञ्चालक दीपक कुमार राय, रसुवा ओभरसिज प्रणालीका सञ्चालक सुवर्ण लामा, सेक्युर नेपाल जब प्रणालीका सञ्चालक Suman Raj Pandey, global HR hub प्रणालीकी सञ्चालिका गीता राउत र युनिक ओभरसिज प्रणालीकी सञ्चालिका तिलरूपा दाहाल उम्मेद्वार बनेका छन्। त्यस्तै एचआर सोलुसन प्रणालीका सञ्चालक भरत सापकोटा र रिजा ओभरसिज प्रणालीकी सञ्चालिका Rekha Sharma, eagle man power consultant प्रणालीका सञ्चालक कृष्ण ढकाल सदस्यमा उम्मेद्वार बनेका छन्।